ल हेर्नुहोस् है, यतिखेर म चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु। हजुरहरूले जुन दृश्य देखिराख्नु भएको छ नि, यो चाहिँ कर्णाली प्रदेशको रङ्गशाला घण्टाघर लाइनमा पर्छ। यहाँ चाहिँ आज धेरै मान्छेहरू जम्मा किन भएका छन् भन्नुहुन्छ भने कर्णाली प्रदेशमा चाहिँ हरेक महिनाको 15 गते र 1 गते चाहिँ देउडा मेला हुने गर्छ स्थानीय। त्यो भएर चाहिँ आज 15 गते हो। अनि यहाँ चाहिँ मान्छेहरू आउनुहुन्छ है आज घण्टाघर रङ्गशालामा चाहिँ। अनि चाहिँ यहाँ देउडा लगाएर विभिन्न आफ्नो स्थानीय नाचगान गरेर रमाइलो गर्नुहुन्छ है।
हँ? अँ।
प्रत्येक महिनाको दुईपल्ट लाग्छ, 1 गते र 15 गते। आज पनि मङ्सिर 15 गते लागिरहेछ। हेर्नुहोस्, म पनि आएको यता फर्स्ट टाइम आज। रमाइलो हुँदो रहेछ है। जुन यो देखिराख्नु भएको छ नि यो दृश्य चाहिँ यो रङ्गशालाको घण्टाघर नजिकै छ है। तलतिर चाहिँ अहिले बन्न लागेको
गएर त घन्टा हेर्ने।
यो के अरे स्टेडियम छ, फुटबल स्टेडियम, माथिल्लो रङ्गशाला हो यो। हजुरहरू कर्णाली प्रदेशमा आउनुहुन्छ भने चाहिँ हरेक महिनाको 15 गते यो घण्टाघरको रङ्गशालामा जानुहोला, रमाइलो गर्नुहोला। स्थानीय देउडा है, हरेक नृत्यहरू भइराखेका हुन्छन्। जुन यो दृश्य देखिराख्नु भएको छ नि, यो चाहिँ कर्णाली प्रदेशको गौरव आयोजना, जुन अहिले चाहिँ कर्णाली प्रदेशले एकदमै राम्रो गरिरहेछ। यो फुटबल ग्राउन्ड हो। यहाँ चाहिँ विभिन्न किसिमका खेलहरू हुन्छन् है। अनि यहाँ चाहिँ भाइहरूले चाहिँ क्रिकेटहरू खेलिराख्नु भएको छ। नेपालमा चाहिँ अहिले क्रिकेटको क्रेज एकदम बढ्दो क्रममा छ। हजुर देखिराख्नु भएको होला है।
कति त्यो दिपेन्द्र सिंह ऐरीले होइन, कति छक्कामा कति हानेर हाल्यो, कति बलमा?
उहाँहरूले चाहिँ मजाले क्रिकेट खेलिराख्नु भएको छ यहाँ। एकदमै राम्रो पोजिटिभ कुरा हो यो।
अहिले चाहिँ कर्णालीको टिम खतरा छ नि।
पछिल्लो चरणमा नेपालमा चाहिँ क्रिकेटको एकदमै क्रेज छ है।
अहिले सबैले कर्णालीले जित्छ भने यो NPL।
Thank you so much हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा।